नमस्कार, कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित भएको छु म माधव भूषाल। शिक्षा सम्बद्ध विषयलाई हामीले गहन रूपमा उठाउने गर्दछौँ। समसामयिक शिक्षा, समय सापेक्ष शिक्षा, हामीले प्रदान गरिरहेको शिक्षा, अब विद्यालयदेखि लिएर विश्वविद्यालय तहसम्मको शिक्षा के कस्तो रहेको छ र त्यहाँका मुद्दा के कस्ता रहेका छन्, कहाँनिर ती मुद्दाहरू गाँठो पर्दै गर्दा समस्यामा को परिरहेको छ त, यो विषय अन्तर्तहमा रहेर घोतल्ने प्रयत्न हामीले गरिरहेका हुन्छौँ कार्यक्रम अन्तर्दृष्टिमा। आजको कार्यक्रममा विद्यालयको कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू माइतीघर र बानेश्वरको सडकमा रहनुभएको छ। यो एउटा विडम्बनाको विषय हो। किन सडकमा उत्रिरहनु पर्ने अवस्था सिर्जना भइरहेको छ शिक्षकहरू, यो विषयलाई कसरी लिएका छौँ त? शिक्षक सङ्घ तनहुँ जिल्लाका अध्यक्ष जो एउटा आन्दोलनको एउटा महत्त्वपूर्ण अभियन्ताका रूपमा पनि रहनुभएको छ, आन्दोलनलाई सक्रिय रूपमा उचाइमा पुर्याउनका लागि उहाँको महत्त्वपूर्ण भूमिका रहेको छ, जो रमेश बाबु भट्टराई हामी माझ रहनुभएको छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार।
हस् हस्, धन्यवाद। स्पेस 4K टेलिभिजनमा आमन्त्रण गर्नुभयो, आभारी छु।
मैले अघि भूमिकामा नै बाँधिसकेँ सर, जो विद्यालयमा कक्षा कोठामा अथवा अझ भन्नुपर्दा नतिजा ल्याउनु पर्ने समयमा विद्या शिक्षकहरू जो अहिले सडकमा रहनुभएको छ, वास्तवमा यो एउटा विडम्बनाको विषय होइन। शिक्षक एउटा आदर्श व्यक्ति र पेसाका रूपमा पनि लिइन्छ, तर तिनै शिक्षकहरू आज सडकमा रहनु परेको छ। अरूले गरेको देखा सिकी शिक्षकले गरे कि भन्ने प्रश्न पनि उठिरहेको छ। यसलाई कसरी लिनुभएको छ सरले?
म त के भन्छु भने अहिलेका राजनीतिक दलहरू सम्मिलित बनेको संविधान, नेपालको संविधान 2072 फेलियर हुन लागेको परिवेशमा हामी त्यो संविधानको रक्षाका लागि आन्दोलनमा आएका हौँ। कसरी भन्नुहुन्छ भने मौलिक हकको कार्यान्वयनका लागि धारा 47ले के भनेको छ भने आवश्यकता अनुसार 3 वर्षभित्र राज्यले कानुनी व्यवस्था गर्ने भनेको 72 सालमा बनेको संविधान 75 सालमा त सम्म त नभए 76 77 सालसम्म त कानुन बनिसक्नु पर्ने, अहिलेसम्म कति भयो 82 लाग्न लागिसक्यो, अहिलेसम्म कानुन नबनिसक्यो। तपाईँहरूले बनाएको संविधानै फेलियर हुन थाल्यो। यो संविधानको त रक्षा गर्नु पर्यो। अब तपाईँको राज्य शिक्षाप्रति उदासीन भयो, अब जिम्मेवार को हुनु पर्यो? शिक्षक हुनु पर्यो। यही पुरानो तपाईँको 2028 सालमा बनाएको शिक्षा ऐन भनेको 28 सालमा बनाएको 9 पटकसम्म संशोधन भइसकेको छ भनेको एउटा झन् 53 वर्ष अगाडि त्यो 28 सालमा सिलाएको भोटो 9 ठाउँमा टालेर ला र हामीलाई नयाँ किसिमको क्वालिटी they भनेर राज्यले शिक्षकलाई लाद्ने काम गरेको छ।
झन्डै 53 वर्ष अगाडिदेखिको।
त्यो कदापि किमार्थ स्वीकार्य भएन। त्यस कारणले हामीले संविधानको रक्षाका लागि, यो अहिलेको समय सान्दर्भिक गुणस्तरीय शिक्षाको प्रत्याभूतिका लागि र विदेश तपाईँले देखिरहनु भएको छ यो दसैँ युवाहरू पलायन भइरहेका छन्, कृषि गइरहनु भएको छ।
युवाहरू पलायनको कुरा, करियरको खोजीमा गइराख्नु भएको छ।
अब यो कृषि प्रधान देश भनिएको छ, कृषि विद्यालय कति छन् तपाईँले आँकडा निकाल्नु होला, निकाल्न नसकेको भए पनि यो तपाईँको विश्व बजारमा बिक्न सक्ने मेन पावर बनाउनका लागि पनि त हामीले समय सान्दर्भिक ऐन बनाउनु पर्ने होला नि त।
विश्वविद्यालय।
पञ्चायती व्यवस्था खत्तम, पञ्चायती व्यवस्थाले खतमै गर्यो भनेर नयाँ व्यवस्थाको के अरे प्रत्याभूति ढोल बजाउँदै आएका राजनीतिक दलका नेताहरू त्यो पञ्चायतमा बनेको ऐन पनि अहिलेसम्म के अरे तपाईँको चेन्ज गर्न सक्दैनन् भने यिनीहरूको कार्यक्षमतामाथि हामीले अब प्रश्न गर्ने कि नगर्ने, यिनीहरूको क्षमता र दक्षतामाथि हामीले प्रश्न गर्ने कि नगर्ने भन्ने कुरा हो।
होइन रमेश सर, मैले यहाँलाई जोड्न खोजेँ, बारम्बार यहाँहरू आन्दोलन गर्नुहुन्छ, सहमति पनि हुन्छ, फेरि केमा बिक्नुहुन्छ यहाँ, सरकारले के को ललिपप यहाँहरूलाई फ्याँकिदिन्छ र फेरि सडकमा आउनुपर्ने परिवेश सिर्जना हुन्छ। यो त पक्कै पनि।
एउटा कुरा के हो भने शिक्षक धैर्यताका प्रतीक हुन्। शिक्षक ऐन भनिसक्नु आदर्शवादी हुन्। हामी विश्वासमा चल्ने मान्छे हौँ। राज्यलाई हामीले धेरै पटक विश्वास गऱ्यौँ, किनकि शिक्षकले विश्वास गरेन भने यो राज्य संयन्त्रै फेल हुन्छ। यो देशका र देशको रक्षाका लागि पनि शिक्षक संयम हुनुपर्छ, धैर्य हुनुपर्छ। यो राज्यको रक्षाका लागि पनि हामीले कक्षा कोठामा गएर सन्देश दिनुपर्छ हरेक, किनकि हामी त कुना कुनामा पुग्छौँ नि त। यी राजनीतिक दलका नेताहरू त बाहिर बाहिर मात्रै पुग्ने, भित्री रूपमा आन्तरिक जनताको दुःख सुखमा पुग्ने त शिक्षक हो। त्यस कारणले यो देशको रक्षाका लागि हामी शिक्षकले राज्यभन्दा बढी संवेदनशील भएर काम गरेका छौँ, धैर्यता गरेका छौँ। र सम्झौता बारम्बार राज्यले गर्ने, कार्यान्वयन नगर्ने, शिक्षक दोषी कि राज्य दोषी, पत्रकारज्यूहरूले पनि तपाईँहरूले स्पष्ट रूपमा भनिदिनुपर्छ। हामी त धैर्य गऱ्यौँ, संयम त अपनायौँ, तर राज्यले बारम्बार धोका दियो। अब हामी के भन्छौँ भने यदि प्रधानमन्त्रीज्यू सक्नुहुन्छ तपाईँले 5 पटकसम्म गरेका सम्झौता अथवा शिक्षा मन्त्रीज्यू तपाईँले लागू गर्नुहोस्, यदि तपाईँसँग त्यो क्षमता छैन भने आजैबाट पदबाट राजीनामा दिनुहोस्, किनकि तपाईँहरूको कारणले गर्दा राज्य व्यवस्था झन् केमा जाँदैछ, सङ्कटमा जाँदैछ। तपाईँहरूले गर्नुपर्ने संविधानको रक्षा, शिक्षकले संविधानको रक्षा गर्नका लागि सडकमा आएको छ। त्यस कारणले म प्रधानमन्त्रीज्यूलाई पनि यदि तपाईँ ऐन ल्याउन सक्षम हुनुहुन्न भने आजैबाट राजीनामा दिनुहोस्, मन्त्रीले पनि आजैबाट राजीनामा दिनुहोस् भन्न चाहन्छु म।
विद्यालय शिक्षा ऐन अथवा शिक्षा ऐनको विषय उठाउँदै गर्दा हामीले सबैका मुद्दाहरू समावेश गर्न सकेका छौँ या छैनौँ? सबैको मुद्दालाई वकालत गरेर अगाडि बढेका छौँ या विशुद्ध शिक्षकहरूका मात्रै मुद्दालाई ओगटेका छौँ?
हो, यो कुरा सही प्रश्न गर्नुभयो तपाईँले यहाँ। यो गुणस्तरीय शिक्षा भनेको त अभिभावकका लागि पनि होला नि त। विदेश पलायन जनशक्ति रोक्नका लागि हामीलाई शिक्षा ऐन चाहियो भनेको त्यति विद्यार्थीका लागि पनि होला नि त। विश्व होइन, विश्व बजारमा के अरे के गर्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने हामीलाई शिक्षा ऐन चाहियो, कानुन चाहियो।
कर्मचारीका लागि पनि छ।
यो 28ले सकेन विश्व बजारमा प्रतिस्पर्धा गर्ने भनेको त त्यो पक्कै विद्यार्थीसँग पनि जोडिएको होला नि त। कर्णालीका दूर दराजमा रहेका विद्यार्थीहरू पढ्न पाएनन्, उनीहरू विद्यालयको पहुँच पुगेन भनेर हामीले आवाज उठाउने शिक्षाका लागि होइन होला नि त, राज्य व्यवस्थालाई नै सघाउनका लागि होला नि त। तर यी सँगसँगै शिक्षकका सेवा सुविधा पनि, गुणस्तर अभिवृद्धिका सम्बन्धमा शिक्षकका सेवा सुविधा पनि जोडिएका हुन्छन्। तर हामीले के भनेका छौँ अहिले, हाम्रा सेवा सुविधा गौण हुन्, तर शिक्षा ऐन हाम्रो सहमति भए अनुसारका कतिपय कुरा कार्यान्वयन हुन सक्ला नसक्ला त्यो राज्यले हामीसँग बोलाएर वार्ता गर्ने हो, तर ऐन त जारी गर्नु पर्यो, हाम्रो मान्यता हो। हामीसँग गरेका सम्झौताहरू कतिपय हामीले नि बुझ्छौँ, आर्थिक सङ्कटको कारणले कतिपय कुराहरू कति व्यवहार गर्न सक्ने होइन, दीर्घकालीन रूपमा कुन योजनालाई लाने होइन, अहिले तत्काल कुन माग गर्न सकिन्छ भन्ने कुरा त राज्यले त्यसलाई अलिकति मनन गरेर शिक्षा ऐन अहिले जारी गरोस्। किनकि हामी हाम्रै सेवा सुविधाका लागि मात्रै लडेका होइनौँ, हामी यो समग्र देशको शिक्षा सुधार गर्नुपर्छ। जबसम्म शिक्षा सुधार हुँदैन तबसम्म दक्ष जनशक्ति उत्पादन गर्न सकिँदैन। दक्ष जनशक्ति उत्पादन गर्न सक्यो भने हाम्रो देशको विकासको अपेक्षा कसरी गर्न सकिन्छ र विश्व बजारसँग हामी प्रतिस्पर्धा कसरी गर्न सकिन्छ। त्यस कारणले यो शिक्षा ऐन शिक्षकसँग मात्रै जोडिएको होइन, आम अभिभावकका उनीहरूका इच्छा चाहना आवश्यकतासँग जोडिएका छन्, विद्यार्थीका दक्षता क्षमता अभिवृद्धिसँग जोडिएका छन्। तपाईँहरू पत्रकारहरूले पनि, तपाईँको पनि मैले भन्न सक्दिनँ, केही समय बस्नु भएको छ, अब यहाँ तपाईँको स्थिरता मैले तपाईँको नेपालमा बसेर देखेको छैन। तपाईँले अवसर पाउनु भएन, तपाईँ पत्रकार पनि कहाँ जानुहुन्छ, विदेश जानुहुन्छ। तपाईँ जस्ता युवाहरूलाई यही देशमा तपाईँले यही देशमा राख्नका लागि पनि अब हामीले नयाँ शिक्षा ऐन ल्याउन जरुरी छ भन्ने मेरो मान्यता हो।
सम्भावनाको खोजी हरेकले गरिरहेको हुन्छ। अब यो यहाँलाई रमेश सर, यहाँ त लामो समयसँग एउटा प्राध्यापन पेसामा पनि रहनुभएको छ, शैक्षिक अभियन्ताका रूपमा पनि रहनुभएको छ र यो विषयलाई जुन निचोडमा ल्याउनका लागि राजनीतिक अस्थिरताले प्रभाव पारेको जस्तो यहाँलाई महसुस हुँदैन?
हजुर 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 हजुर,
एउटा मन्त्री हुँदै गर्दा एउटा किसिमको निर्णय गर्ने, फेरि तत्कालै अर्को मन्त्री परिवर्तन हुँदै गर्दा उसले गरेको कुरा हो, मैले किन कार्यान्वयन गर्ने भन्ने एउटा इगोका कारणबाट पनि तपाईँहरू मर्कामा पर्नु भएको छ होला सायद।
केही अंश त होला, तर हाम्रा राजनीतिक दलमा स्वाभिमानिता भएन, स्वाभिमानिता हाम्रो राजनीतिक दलहरूमा समर्पण भएन, हाम्रा राजनीतिक दलहरूमा दृढ दलका नेताहरूमा दृढ इच्छा शक्ति भएन। यदि दृढ इच्छा शक्ति भएको भए त तपाईँको लगभग यो ऐन टुङ्ग्याउन त 6 महिनाभित्र टुङ्ग्याउन सकिन्छ नि। लगभग कुनै पनि शिक्षा मन्त्री आएर 6 महिनाभन्दा कम बस्नुभएको त छैन नि, कुनै पनि सरकार आए पनि 6 महिनाभन्दा कम बस्न सक्नुभएको छैन नि।
अहिलेसम्म कहाँ लाग्छ यसको हलो कहाँनिर अड्केको जस्तो लाग्छ रमेश सर?
अब मलाई यस्तो लाग्छ, एउटा राज्य संयन्त्र एउटा के छ भने अलिकति क्रूर बन्दै गएको हो कि जनताप्रति, होइन?
होइन, शिक्षाप्रति क्रूर गरेर त
यो सुन्नु अनि शिक्षकहरूप्रति नि क्रूर भएको हो कि शिक्षकले गरेको बल 2036 सालको आन्दोलनमा शिक्षकको सहभागिता, 2046 सालको आन्दोलनमा शिक्षकको सहभागिता, 2063 सालमा भनेको यो देशको आमूल परिवर्तन गर्नका लागि त शिक्षकलाई यी राजनीतिक दलले ढाल बनाएका हुन् नि। तर परिवर्तन ल्याएर आफू सत्तामा आसीन भए, आफू व्यक्तिगत लालचमा उनीहरू अगाडि बढ्दै गए। तर शिक्षकको जीवनशैली हेर्नुहोस् त जस्ताको तस्तै छ। राजनीतिक दलका नेताको जीवनशैली हेर्नु त यिनीहरूको कहीँ आय आर्जनको बाटो छ, तर यिनीहरूको जीवनशैली कति परिवर्तन भएको छ। त्यस कारणले अब त यो भण्डाफोर गर्नुपर्छ। म त यो भन्छु, हामी शिक्षकहरूले राजनीतिक दलका यो अहिले जुन किसिमको हाम्रो शिक्षकहरूप्रति अकर्मण्यता देखाएका छन्, जुन असहिष्णु व्यवहार देखाएका छन्, शिक्षकहरूको जुन माग सम्बोधनमा आलाटाली गरेर शिक्षकहरूलाई एकदम नजरअन्दाज गर्ने काम गरेका छन्, उहाँहरूलाई त अब प्रश्न गर्न चाहन्छु, तपाईँको बिना आय आर्जन तपाईँको सम्पत्तिको स्रोत कसरी बन्यो? तपाईँहरू प्राडो चढेर हिँड्ने हैसियत कसरी बन्यो? अब तपाईँका प्रत्येक हामीले तपाईँका सबै देशमा गएर तपाईँहरूका त्यहाँ करकुतहरू अब हामीले खोज्न बाध्य हुनेछौँ शिक्षकले। त्यो अवस्था रह्यो भने राजनीतिक दलका नेताहरू अब यो संयन्त्रमा, यो राज्य संयन्त्रमै अटाउन नसक्ने परिस्थिति बन्न पनि सक्छ। हेक्का रहोस्, त्यस कारणले शिक्षकलाई नजरअन्दाज नगरियोस्।
होइन, यही तरिकाले यहाँहरू अगाडि बढिरहँदा फेरि राज्यले पनि फेरि वार्तामा बोलाइरहेको छ, फेरि यहाँहरूले पनि अटेरी गर्नुभएको छ यस विषयमा।
होइन, वार्ताको कुरा के गर्ने, सम्झौता त कैयौँपटक गरिसक्यो, फेरि वार्ता भनेको सम्झौताको लागि हो नि त। हामीले अब सम्झौता होइन क्या, गरेका सम्झौतालाई सहर्ष के गर, कार्यान्वयन गर।
कार्यान्वयन गर्ने
कार्यान्वयन गर्ने सवालमा केही कुराहरू लचकता अपनाउन सकिन्छ भने लचकता अपनाउन सकिन्छ, तर अब फेरि सम्झौतामा हस्ताक्षर गरेर अब हिँड्ने चाहिएन। हामीलाई त नगद चाहियो, उधारोले त विश्वास गरिएन। उधारो त लामो समयको उधारो भयो, अब त्यो उधारोको उधारो, त्यो उधारो उठ्ने सम्भावनै रहेन। अब हामीलाई त नगद चाहियो, नगद।
के छ यहाँहरूले के निजामती बराबरको सेवा सुविधा हामीलाई हुनुपर्छ भन्ने कुरा पनि रह्यो।
होइन, शिक्षक र निजामतीसँग म तुलना गर्दिनँ। निजामतीको आफ्नै पाटो छ। निजामती भन्दा त शिक्षक सेवामा सबभन्दा बढी समर्पित भएको जनशक्ति कोही हो भने शिक्षक हो। निजामतीहरूका नि आफ्ना सेवा सुविधा होलान्, तर शिक्षकका लागि यो राज्यले बदलिँदो परिस्थिति अनुसार विश्व बजारलाई समेत आकलन गरेर शिक्षकका सेवा सुविधा तोक्नुपर्छ। र कतिपय कुराहरू शिक्षकका योग्यताका सवालमा पनि प्रश्न उठाउनुहुन्छ। त्यो योग्यता त शिक्षकहरूलाई अभिवृद्धि गराउँदै लाने वातावरण राज्यले गर्ने हो। राष्ट्रिय शिक्षा नीति यति धेरै पारदर्शिता बनाउनुपर्छ कि अहिलेका भएका शिक्षकका कमी कमजोरीहरूलाई पनि सुधार गर्दै उनीहरूलाई दक्ष बनाउन सक्ने शिक्षा नीति चाहियो नि त। शिक्षा नीति पुरानै लाद्ने, शिक्षा नीतिमा कुनै पनि किसिमको नयाँपन नहुने, होइन, ऐन कानुनमा कुनै पनि नयाँपन नहुने र तैँले नयाँ दिएनस्, तैँले गर्दै गरेनस्, यो त सुहाएन नि, यो त सुहाएन नि।
स्थानीय तहको नेतृत्वमा अथवा उहाँहरूको जुन किसिमको अनुरोधमा यहाँहरू अगाडि बढ्न सक्ने या नसक्ने यो कुरा पनि रह्यो नि।
होइन, म भन्छु सुन्नु,
स्थानीय तहको विषय पनि बारम्बार उठाउनु भयो यहाँहरूले मुद्दाका रूपमा।
अब शिक्षक नियुक्ति कसले गर्छ? शिक्षक सेवा आयोगले गर्छ, सङ्घीय सरकारको मातहतमा छ, होइन?
पक्कै पनि केन्द्रीय सरकारकै रूपमा रहन्छ।
नियुक्ति जसले गर्यो, होइन, नियुक्ति जुन सङ्घीय सरकारले गरेपछि त्यही मातहतमा हुनु पऱ्यो नि। तपाईँको शिक्षकलाई त तपाईँको व्यवहार कसले बेहोर्छ? सङ्घीय सरकारले बेहोर्छ, स्थानीय सरकारले होइन नि त।
पक्कै पनि।
यो स्पष्ट बुझ्न जरुरी छ कि स्थानीय सरकारलाई व्यवस्थापकीय अधिकार हो क्या। शिक्षकलाई सम्पूर्ण चलाउने, शिक्षकलाई सम्पूर्ण चलाउने अधिकार भएको भए त उनीहरूले लगानी गर्नु पर्थ्यो, उनीहरूले नियुक्ति गर्नु पर्थ्यो, त्यो बातमा त छैन।
चलायमान गराउने।
त्यस कारणले तपाईँको जहाँबाट नियुक्ति भएको छ, जहाँबाट शिक्षकले नियुक्ति पाएको छ, त्यही संयन्त्रभित्र रहेर शिक्षक परिचालित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यद्यपि तपाईँको अनुगमन, नियमन, रिपोर्ट गर्ने, होइन, पृष्ठपोषण दिने र विभिन्न किसिमका सुधारका लागि स्थानीय तहको भूमिका हुन्छ, हामीले स्वीकारयोग्य छ। तर राजनीतिक दाउपेचका आधारमा आज एकजना शिक्षकलाई यो विद्यालय, भोलि त्यो शैक्षिक सत्रको बिचमै मर्का पनि त को हो? शिक्षकभन्दा पनि अझ विद्यार्थी हो क्या, शिक्षक त पऱ्यो नै, तर सुन्नु सुन्नु विद्यार्थी पऱ्यो।
रमेश
अनि एउटा कुरा के बुझ्नु पऱ्यो भने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि राजनीतिक दलको हुन हुँदैन। यदि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन चाहन्छ भने राजनीतिक दलको सदस्यता त्यागेर विद्यालयमा छिर्नुपर्छ, तब मात्र तपाईँको राजनीतिक हस्तक्षेप न्यूनीकरण हुँदै जान्छ। यहाँ त दलका टीका लगाएका, जहाँ कि ऐन नियम कानुन केही पनि नबुझ्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष छन् भनेपछि त्यहाँबाट हामीले कस्तो अपेक्षा गर्ने?
विडम्बना
भनेपछि शिक्षा बिगार्नका लागि स्थानीय तहको भूमिका रहेछ कि रहन्छ, शिक्षा बिगार्नका लागि केन्द्रीय सरकारको भूमिका रहेछ कि रहन्छ? किनकि सोझै राजनीतिक हस्तक्षेप त होइन तपाईँको विद्यालय व्यवस्थापन समिति, किनकि ऐन नियम केही पनि नबुझेका विद्यालय व्यवस्थापन समितिमा उहाँहरूको प्रतिनिधित्व हुन्छ।
पक्कै पनि रहेछ।
शिक्षकले बुझाउँदै जाने अनि उहाँहरू के गर्नुहुन्छ, शिक्षकसँगै टकराव गर्नुहुन्छ, प्रधानाध्यापकसँगै टकराव गर्नुहुन्छ, कतिपय नीति नियम विपरीतका कुराहरूलाई पनि उहाँहरूले लाद्न खोज्नुहुन्छ। आज प्रधानाध्यापक एक ठाउँमा प्रधानाध्यापक छ, हटाएर फेरि अर्को आइरहेको छ। माध्यमिक तह द्वितीय श्रेणीको प्रधानाध्यापक हटाएर कतै कतै त सुन्नु होला होइन, प्राथमिक तह तृतीय श्रेणीको लागि प्रधानाध्यापक बनाउने अभ्यास स्थानीय तहमा छ भनेपछि नियम र विधि पद्धतिलाई स्थानीय तहले मिचिरहन्छन् भने शिक्षकले टुलु टुलु हेरेर मात्रै बस्ने, यो व्यतिथिको बारेमा शिक्षकले आवाज नउठाउने, शिक्षकले नबोलेदेखि कसले बोल्ने अहिले?
रमेश,
ल भन्नु न।
मैले यही कुरा जोड्न खोजेँ, शिक्षकले राजनीतिक दलको भोटो त्यागेर पक्कै पनि शिक्षण पेसामा प्रवेश गर्ने हो अथवा त्यो किसिमको वैचारिक आस्थाबाट अलिकति बाहिर रहने हो र शैक्षणिक पेसामा मात्रै आबद्ध हुने हो भने पक्कै पनि त्यो किसिमको अधिकार अथवा त्यो किसिमको
हजुर, एकछिन शिक्षकले दलकै झोला बोकेर जाने विद्यालयमा प्रवेश गर्नु हुँदैन, यो गलत हो। तर यद्यपि शिक्षकले राजनीतिका हरेक अंश अंश शिक्षकले केलाएर विश्लेषण गरेर कक्षा कोठामा जानुपर्छ, अहिलेको राजनीतिक अभ्यासको बारेमा जान्नुपर्छ।
त्यो त जान्नुपर्छ, स्वाभाविक हो।
तर कक्षा कोठाभित्रै गएर विद्यालयमा गएर राजनीतिक आस्थाका आधारमा आफूलाई प्रस्तुत कोही शिक्षकहरूले गर्नुहुन्छ भने त्यो गलत हो। त्यसका लागि दण्डित हो गर्न हामीले सकिन्छ।
त्यो क्षम्य।
तर के छ भने शिक्षक महासङ्घको प्रतिनिधित्वको विषय छ नि, राज्यले शिक्षक सङ्घबाट यति, योबाट यति, योबाट यति भनेर टुङ्ग्याएको छ नि, त्यसलाई थोरै रचनात्मक ढङ्गबाट प्रत्यक्ष प्रणालीमा लिएर गयो भने त होइन तपाईँको स्वतन्त्र व्यक्तिहरू के गर्न सक्छन्, त्यहाँ आउन सक्छन् होइन, आस्था एकातिर होला, स्वतन्त्र व्यक्ति आउन सक्छन्, स्वतन्त्र व्यक्तित्वको प्रतिनिधित्व हुन्छ।
स्वाभाविक हो।
अहिले त के हुन्छ, शुभेच्छुक संस्थाबाट जुन प्रतिनिधित्व गर्ने व्यवस्था छ यसलाई थोरै परिमार्जन गरेर स्वतन्त्र रूपमा आउन सक्ने शिक्षक महासङ्घ बनाउने हो कि, यसले गर्दा राजनीतिक हस्तक्षेप थोरै के हुनसक्छ, राजनीतिक आस्था यो शिक्षकमा कम हुनसक्छ भन्ने मेरो मान्यता।
अब अलिकति यो आन्दोलनमै जोड्न चाहे यहाँलाई।
हस् हस्।
अब यो किसिमको आन्दोलनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ र जुन विगतमा भएका आन्दोलनहरू रहेका थिए जसमा नेतृत्व तहका व्यक्ति पनि चुक्नुभयो भन्ने किसिमका आवाज पनि उठ्ने गर्छन् र अहिलेको आन्दोलनलाई यहाँहरूले कसरी लिनुभएको छ र आगामी रणनीति कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
होइन, यो आन्दोलनबाट त हजुरहरूले पत्रकारले भोलि आन्दोलन गर्दाखेरि पनि शिक्षकको आन्दोलनबाट सिक्न सक्नुपर्छ भन्ने किसिमको सन्देश गएको होला जस्तो लाग्छ।
पक्कै पनि।
एकदमै रचनात्मक ढङ्गबाट, सहिष्णु ढङ्गबाट हो, आफूले गरेका फोहोरहरू आफै व्यवस्थापन गर्ने तर्फबाट
त्यही त विगत भर्खरै अलिकति ध्वंसात्मक आन्दोलन भयो केही राजनीतिक दलको।
सबैलाई संयम पार्ने दृष्टिकोणले हो, प्रहरी हाम्रो साथी हो भन्ने मान्यताका साथ प्रहरीहरूसँग अङ्कमाल गर्दै, प्रहरीहरूलाई फलफुल वितरण गर्दै, प्रहरीहरूलाई पानी वितरण गर्दै, होइन होइन सुन्नु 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 होइन सुन्नु न, भन्नु न,
यहाँ त अझ आन्दोलनमा लामो समयदेखि पानी, फलफुल, विभिन्न किसिमका आर्थिक हरेक किसिमका विषयहरू सहयोग गर्दै आउनु भएको छ।
अनि सुन्नु सुन्नु, यो गर्दै गरिएको भन्दा यो आन्दोलनबाट त अरूले सिक्नुपर्छ। राज्यले पनि यस्तो संयम गरे, यति राम्रो सन्देश दिए, यस्ता शिक्षकहरूलाई त हामीले पुरस्कृत गर्नुपर्छ भन्ने भावना जागेको खै, चेतना जागेको खै यी नेतालाई यो तरिकाको आन्दोलन गर, त्यस कारणले शिक्षक पुरस्कृत भए। भोलि अरूले केही माग गर्नुपर्छ भने यही प्रकृतिको आन्दोलन गरेर त तिमीहरू पनि पुरस्कृत हुन्छौ भनेर राज्यले तुरुन्तै शिक्षकका माग समाधान गर्नुपर्ने हो कि होइन? राज्य त चाहन्छ कि हिंसात्मक ध्वंसात्मक वातावरण चाहन्छ। यदि यो सुन्नु सुन्नु यो सुन्नु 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 म के भन्छु, के भन्न चाहन्छु भने यो जुन विनाश किसिम आन्दोलनले जुन विनाश ल्याउँछ नि, त्यसलाई निस्तेज पार्नका लागि पनि शिक्षकको आन्दोलनबाट सिक।
भनेपछि यहाँहरू डेलिगेसनमा
शिक्षकले के गरे, संयमपूर्ण आन्दोलन गरे, त्यस कारणले उनीहरूको के भयो, माग के भयो, पुरा भयो। र तिमीहरू कोही आउँछौ भने पनि के गर, संयमपूर्ण आन्दोलन गर, तिम्रो माग के हुन्छ पुरा गर्छ भनेर राज्यले सन्देश दिनुपर्ने हो कि होइन? भनेपछि हाम्रा नेतामा कति चेतना रहेछ, हाम्रा नेतामा कति विश्लेषण गर्न सक्ने क्षमता रहेछ, हाम्रा नेतामा कति धैर्यता र संयमता रहेछ, यहीँबाट बुझ्न सकिन्छ। त्यस कारणले अब हामीले धेरै कुरा, हामीले नेतालाई धेरै पाठ पढायौँ, तर लोभ लालच प्रलोभनमा पर्नु हुँदैन, व्यक्तिगत स्वार्थमा पर्नु हुँदैन भन्ने पाठ पढाउन सकिएन छ।
अब यो
यसका लागि म क्षमा प्रार्थी छु। अब हाम्रो आन्दोलनको स्वरूप के हुन्छ भने यिनलाई नैतिकताको पाठ, यिनलाई सचेतनाको पाठ, यिनीहरूलाई भ्रष्टाचार होइन, भ्रष्टाचार विरुद्धका पाठ। अब सुन्नु सुन्नु सुन्नु, कहिलेसम्म पढाउने भन्ने कुरा अब हामी पढाउने क्रममै छौँ।
कहिलेसम्म पढाउने सर, कहिलेसम्म पढाउने यो पाठ?
शिक्षक त के हुन्छ होइन, हामी शिक्षक पेसामा आबद्ध भएदेखि नमरिन्जेलसम्म हामीले पढाउने नै हो, सिकाउने नै हो है। कतिपय कुरा हामीले सिक्ने पनि हो, सिकाउने पनि हो। तर यी राजनीतिक दलका नेताबाट त हामीले के सिकिएला र हामीले त यिनीहरूलाई अझै सिकाउने बाँकी छ। हाम्रो एक थोपा रगत भइन्जेलसम्म यिनीहरूलाई सिकाउन हामीले छोडिन्न।
दलले त उल्टै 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 खिल्ली उडाउँछ यहाँहरूप्रति।
किनकि यो राज्यप्रति कोही जिम्मेवार छ भने शिक्षक जिम्मेवार छ भन्ने कुरा त आन्दोलनले देखाइहाल्यो नि। यति भन्छु म, यो कोही जिम्मेवार यो राज्यप्रति छ भने, राज्यप्रति संयम छ भने, संविधानको रक्षा कसैले गर्न चाहन्छ भने, राज्यलाई शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउन चाहन्छ भने कोही छ भने नेपालमा को छ? शिक्षक छ भने त यही आन्दोलन, यही अहिलेको रचनात्मक आन्दोलनले देखाइहाल्यो नि।
अब बिस्तारै एउटा शैक्षिक सत्र सकिएको छ र नयाँ शैक्षिक सत्र प्रारम्भको समय पनि आउँदैछ।
हजुर
के अब हामी सडकमै बस्ने, राज्य निरीह बन्यो भने पनि हामी पनि निरीह बनिरहने?
हजुर, यस्तो छ। अब यो राज्य यही किसिमको निरीह बनिसक्यो भने त यो सरकार एक महिनाभन्दा टिक्दैन, म यहीँबाट भनिदिइसकेँ होइन। शिक्षकहरूलाई अपमान गर्ने, शिक्षकहरूलाई नजरअन्दाज गर्यो भने यो राज्य संयन्त्रैमाथि नै प्रश्न चिन्ह खडा हुन सक्छ, मैले यो भन्छु। किनकि यति संयम हामीले त अन्तर्राष्ट्रिय किसिमको के अरे समर्थन पनि प्राप्त भएको छ। हरेक शिक्षा क्षेत्रका अन्तर्राष्ट्रिय क्षेत्रले पनि यसलाई गहिरो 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 ढङ्गबाट गहिरो गहिरो
तर शिक्षक सडकमा आउनु भनेको चाहिँ फेरि राज्यको लागि त राम्रो इज्जत र गरिमा प्रतिष्ठाको विषय त रहन्न होला।
होइन नि। यो अमेरिकामा आठ महिनासम्म शिक्षक आन्दोलन चलेको थियो र शिक्षकले के गरेका थिए? उनीहरूले अधिकार प्राप्ति गरेका थिए होइन। यी अभ्यासहरू हरेक देशमा छन्। तर म भन्न चाहन्छु कि गुरुहरूको सम्मानमा चुकियो भने यो पक्कै पनि तपाईँलाई सही मार्गमा लाँदैन, पक्कै पनि पाप अथवा कुकर्म भोग्नुपर्छ राजनीतिक दलका नेताहरूले। त्यस कारणले गुरुहरूको आजैबाट सम्मान गर्नुहोस् भन्न चाहन्छु मैले।
अब अहिले राजनीतिक दलका नेतृत्व तहमा यहाँहरू लबिङको पाटो कतै पनि यहाँहरूले सिर्जना गर्नुभएको छैन। मुख्यतया हामी कार्यान्वयनको पक्षमा मात्रै छौँ भन्ने कुरा छ यहाँहरूको।
होइन, राज्यलाई पनि हामीले के पाठ सिकाउनु छ भने तिमीहरूले सबैलाई सपना बाँडेर हिँड्ने होइन, नसक्ने कुराको सम्झौता गर्ने होइन। यो पाठ अहिले राज्यले सिक्नुपर्ने होइन। अहिले शिक्षकलाई सपनै बाँडेको भएर त अहिले राज्य यो अवस्थामा परेको छ त। जे सकिन्छ, आफूसँग जे क्षमता छ ती क्षमताका कुराहरूको कार्यान्वयन गर्न सक्ने कुराको मात्रै सम्झौता गर्ने हो। र कतिपय कुराहरू होलान् होइन, दीर्घकालीन रूपमा लान सकिन्छ। हामीसँग सम्झौता भएका कुरालाई पनि जति सम्झौता भयो सबै अहिले भन्न त खोजेको होइन नि त।
यति समय पछाडि यो पुरा गर्दै जान सक्छौँ।
होइन, सुन्नु न, हामीले अहिलेको तत्कालीन, अल्पकालीन र दीर्घकालीन रूपमा हामीले योजना बनाएर अगाडि बढाउन सकिन्छ।
योजना बनाउनु छ।
तर त्योतिरको सोच त यी राजनीतिक दलका नेतामा त देखिएन नि त। त्यस कारणले अब जनताहरूले विद्रोह गर्न छोडेका के हुन्, यिनीहरूमा चेतना पनि छैन, यिनीहरूमा समर्पण पनि छैन, राष्ट्रप्रेम पनि छैन, केवल प्रेम छ त आफ्नो शरीरको र आफ्नो परिवार र नातावादको मात्रै छ भन्ने जुन किसिमको सन्देश अहिलेका राजनीतिक दलका नेताहरूले दिएका छन्, यो एकदमै के छ, दुःखपूर्ण छ होइन। किनकि दुःखपूर्ण कुन अर्थले भयो, हामीले पढाएका तिनीहरूलाई हामीले के पढाउन सकेन, राम्रोसँग पढाउन सकेन, अझै पढाउन बाँकी छ भन्ने मैले त आशय अहिले व्यक्त गरिसकेँ।
के छ यो आन्दोलनमा उपस्थितिलाई पनि यहाँले मूल्याङ्कन गर्नुभएको छ।
हजुर,
यो आउने जाने क्रम यहाँहरूको रहिरहन्छ या पहिलादेखि नै आउने शिक्षकहरू निरन्तर रूपमा रहिरहनुहुन्छ, के छ यो?
मैले त अझै के भन्छु भने राज्यले यसरी नै दमन गर्दै गर्ने होइन, नसुन्ने किसिमको भयो भने त शिक्षकहरू त अहिले जति हुनुहुन्छ त्यसको 3 गुणा शिक्षकहरू अझै रोडमा फजाल्नुहुन्छ। हेर्नुहोस्, आजको उपस्थिति हिजो अस्तिका भन्दा झन् के छ, बाक्लो छ। यसले देखाएको राज्यले जति धेरै नेग्लिजेन्स गर्छ त्यति धेरै शिक्षकहरूको उपस्थिति बाक्लो हुँदै जान्छ। यो राज्यलाई हेक्का रहोस्।
नेतृत्व तहले पनि अलिक गम्भीर रूपमा यसलाई लिएन कि के रहन्छ यताबाट पनि, त्यो पनि त विषय रहला।
होइन होइन होइन, नेतृत्व तहले आफूले गर्नुपर्ने कुराहरू समन्वयकारी भूमिका पक्कै गरेको छ। र जस्तै नेतृत्व तहलाई म किन धन्यवाद दिन चाहन्छु भने यो आन्दोलनको व्यवस्थापन कति संयम तरिकाबाट, कति रचनात्मक ढङ्गबाट होइन, कति व्यवस्थित तरिकाले गरेको छ। पक्का पनि यो नेतृत्वलाई म के दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब कतिपय कूटनीतिक पहलका कुरा होलान्, कूटनीतिक पहलका कुराहरूमा के भयो, राज्यले एकपटक मात्रै होइन बारम्बार झुटो बोलिरहेको छ त विश्वासको वातावरण कसरी बन्ने? विश्वासको वातावरणै नबनेको कारणले कतिपय पहलहरू नभएका होलान्। किनकि यो नेताबाट कमजोरी होइन, यो कमजोरी त राज्यबाट हो। किनकि राज्यले के बनाउन सकेन, विश्वासको वातावरण बनाउन सकेन। किनकि शिक्षकहरू त अरू जस्तो होइन नि त, अलिकति केही विश्लेषण त गर्छन् नि त।
आम
यहाँभन्दा अगाडि शिक्षकले लचकतै अपनाएका हुन्, लचकता नि कतिसम्म अपनाउने होइन। तपाईँको एक ठाउँमा च्यातियो टाल्ने, दुई ठाउँमा च्यातियो टाल्ने, तिन ठाउँमा च्यातियो टाल्ने, सबै भोटो च्यातिएपछि त अब विकल्प खोज्नु पऱ्यो कि परेन?
अहिले यो भन्नुहुन्छ, तर 2-4 दिन पछाडि यहाँहरू नै फेरि सहमतिमा बिक्नुहुन्छ अनि फेरि राज्यले कार्यान्वयन गर्दैन, फेरि सडकमा आउने परिवेश सिर्जना हुन्छ। सर,
होइन, यो हुँदैन। अब यो आन्दोलनले के दिन्छ भने हामी यो होइन यो आन्दोलन हामी नगदमा लिन चाहन्छौँ।
के do or die हो?
यो आन्दोलन केमा चाहन्छौँ? नगदमा। Do and डाईको भाषा पनि नबोलौँ, किनकि हामी शिक्षक हौँ। यो आन्दोलनलाई अब आश्वासनमा होइन, व्यवहारिकतामा र कार्यान्वयनमा जाने हिसाबले यो कार्यान्वयन, यो तपाईँको आश्वासनमा होइन, कार्यान्वयनमा जाने उद्देश्यले हामीले यो आन्दोलन गरेको।
नगदी गर्न खोज्दै हुनुहुन्छ।
यसका लागि जहाँसम्म लाग्छ ढिलो भए पनि सरकारका केही मन्त्रीहरूको ध्यान खुल्ला र उहाँहरूले दबाब दिँदै दिँदै आस्ते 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 प्रधानमन्त्री जुन शिक्षकको आन्दोलनप्रति मजाक उडाइरहनु भएको छ, सम्माननीय प्रधानमन्त्रीले होइन, सुन्नु सुन्नु, जुन मजाक उडाइरहनु भएको छ, यो शिक्षकहरू जति संवेदनशील वर्ग, धैर्यवान वर्गलाई के अरे धैर्यता टुटाउनका लागि जुन अभिव्यक्ति दिनुभएको छ, यसले पक्कै पनि शिक्षकलाई होइन उहाँलाई के हुन्छ ठुलो मूल्य चुकाउनु पर्ने देख्छु मैले।
उहाँले त शिक्षकहरू के छ नेतृत्व तहका अन्य व्यक्तित्वहरूले यहाँहरूलाई कस्तो किसिमको आश्वासन दिनुभएको छ अहिलेको पछिल्लो समयलाई हेर्दाखेरि?
होइन होइन होइन, यस्तो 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 आश्वासन भन्दा नि हामीले भनेकै छौँ के भने आश्वासन दिने साथीहरूलाई कार्यान्वयनको दृष्टिमा पुर्याउनुहोस्। तपाईँले आश्वासन हामीलाई के दिनुभयो? धेरै पटक दिनुभयो। अब कार्यान्वयनका दृष्टिकोणले अब मैले अन्तिममा अब यो सम्भावना के छ त? ऐनै नल्याइकन हुँदैन त। अब ऐनै अहिले विशेष अधिवेशन ल्याएर सकिन्छ, विशेष अधिवेशन ल्याउने, सकिन्न वार्ताको वातावरण बनाउने भने राज्यले मन्त्री परिषदले गर्न सक्ने निर्णय पनि छन् क्या।
विद्यालय शिक्षा
शिक्षा ऐन होइन, नियमावलीमा सम्बोधन गर्ने केही विषय छन् क्या।
नियमावलीबाट
ती विषयहरू राज्यले पहिला के गरोस्, त्यसको बारेमा मन्त्री परिषदले निर्णय गरिदियोस्, अनि वार्ताको वातावरण त यसै बनिहाल्छ।
हुन त कतिपय कार्यविधिबाट पनि अगाडि बढाएको।
होइन, कार्यविधि पनि अगाडि गर्न सकिन्छ, नियमावलीबाट पनि दिन सकिन्छ, मन्त्री परिषदको निर्णयबाट पनि गर्न सकिन्छ। कतिपय कुराहरूलाई केबाट मन्त्री परिषदले सम्बोधन गरोस्, अनि वार्ताको वातावरण त यत्तिकै बनिहाल्छ नि। अनि हामीलाई विश्वासको वातावरण बल्ल मन्त्री परिषदले हाम्रा मागहरू केही अंश के गर्यो भने समाधान गर्यो भने, अनि त्यसपछि ऐनलाई ठ्याक्क तालिका तोकेर यो समयमा यो गर्ने, यो समयमा यो गर्ने, यो समयमा ट्याक्कै ऐन प्रमाणीकरण गर्ने भनेर केही मागहरूलाई हाम्रो सम्बोधन गर्ने र यो टाइम टेबलसहित प्रमाणीकरण, यो ऐन प्रमाणीकरण गर्ने मिति तोकिदियो भने पक्कै पनि शिक्षक र सरकारको बिचको विन विन कन्डिसन आउँछ जस्तो लाग्छ मलाई।
के छ यो आन्दोलन यसरी गरिरहँदाखेरि, अगाडि बढाइरहँदाखेरि यसको फाइदा निजी विद्यालय सञ्चालकहरूलाई पनि हुन्छ कतैबाट भने त्यसले असर पार्ला नि त फेरि सामुदायिक विद्यालयमा फेरि विद्यार्थीको।
यस्तो छैन। मलाई के लाग्छ भने म अहिले जुन कार्यरत रहेको विद्यालय छ, मलाई आशा छ निजी त्यो वरपरको निजी क्षेत्रमा प्रभावित भएका विद्यार्थीहरू पनि मेरो विद्यालयमा अहिले आउँछन् भन्नेमा म पूर्ण विश्वस्त छु। किनकि अहिले सामुदायिक विद्यालयहरूमा new and energetic man power आउनुभएको छ होइन, टेक्नोलोजी राम्रोसँग प्रयोग गर्न सक्ने आउनुभएको छ होइन।
नवयुवाहरू
अनि कतिपय अभिभावकहरूले त्यो सामुदायिक विद्यालयभित्र पसेर अलिकति अहिले निहाल्नु भएको छ भने पक्कै पनि धेरै नै थोरै मन जित्न सकेका छन् सामुदायिक विद्यालयहरूले।
अब्जर्भ गर्नु भएको छ भने
मलाई के लाग्छ, केही सामुदायिक विद्यालयहरूमा अझै हामीले सुधार गर्नुपर्ने छ होला, तर केही सामुदायिक विद्यालयहरूले आफसे आफ यो निजी विद्यालयका विद्यार्थीहरू पनि आकर्षण गरिरहेको मैले बुझ्छु। जस्तै मेरै विद्यालय म तनहुँ ब्यास 10 फरक ब्यास 11 फरक चौरमा तपाईँको हाम्रो बाह्रै माध्यमिक विद्यालयमा अध्यापनरत छु। मलाई म विश्वास छ कि विद्यार्थी सङ्ख्या योबाट के गर्छ, बढ्छ, किनकि हाम्रो संयन्त्रै त्यही तरिकाले हामी न्यू टेक्नोलोजीको तरिकाले अलिकति त चाइल्ड फ्रेन्डली वेबाट होइन, सङ्ग्स एन्ड राइम्सको दृष्टिकोणले अलिकति त्यो पढाउने तरिका स्टाइलहरू हामीले चेन्ज गर्दै रहेका छौँ। जहाँ कि बोर्डिङको पढाइ के छ, रटाई घोकाई होइन, त्यहाँको के छ जे लेख्यो त्यही। तर हामी होइन, विद्यार्थीलाई सृजनशीलताको विकास गर्नुपर्छ भन्ने सामुदायिक विद्यालयको मान्यता छ भने रटाउन र घोकाउनुपर्छ भन्ने निजी विद्यालयको यो कुरा अझै पनि अभिभावकले राम्रोसँग बुझ्नुभयो भने, यदि अभिभावकजीहरूलाई पनि भन्छु, यदि तपाईँहरूले आफ्ना बालबालिकाको सर्वाङ्गीण विकास गर्न चाहन्छ भने सामुदायिक विद्यालयको विकल्प छैन। होइन, सुन्नु सुन्नु, होइन, घोकन्ते रटन्ते तपाईँलाई के मात्रै चाहिएको छ, प्रमाणपत्र मात्रै चाहिएको छ, अरू तपाईँलाई व्यवहारिक सिप चाहिएको छैन होइन।
के छ अहिले अभिभावकहरू कतिको?
सामाजिकीकरणको अभ्यास गर्न आफ्ना बालबालिकालाई सिकाउनु छैन भने त म केही भन्दिनँ, त व्यवहारिक सिप सिकाउनु छ, बालबालिकाको सर्वाङ्गीण विकास गराउनु छ र बालबालिकालाई सामाजिककरणको मूल्य मान्यता दिलाउनु छ भने सामुदायिक विद्यालयको विकल्प अर्को हुन सक्दैन।
अब यो यसबाट विद्यार्थीहरूले अझ अभिभावकले सिक्नुपर्ने विषय चाहिँ के रहन्छ? जुन किसिमको यहाँहरूले आन्दोलन गर्नुभएको छ यसलाई विद्यार्थीहरूले पनि एक किसिमबाट लिएका होलान् पक्कै पनि, अभिभावकले पनि कुनै तहबाट मूल्याङ्कन गर्नुभएको होला, सर्वसाधारणले पनि त्यही किसिमले मूल्याङ्कन गरेका होलान्।
एउटा कुरा के छ भने अहिले सुन्नु सुन्नु, अब के छ भने हाम्रो रिजल्टका यही चैत मसान्तभित्र रिजल्ट प्रकाशन हुने मिति छ।
यसलाई चाहिँ कसरी लिनुपर्छ रमेश सर? यहाँ त आफै लागि पर्नु भएको छ एकदमै।
त्यस कारणले म के भन्छु भने यो आन्दोलनलाई सफल पार्नका लागि, राज्यलाई घुँडा टेकाउनका लागि चैत मसान्तभित्र यी सबै कुरा टुङ्ग्याएर शिक्षकहरू विद्यालय फर्किएर सामुदायिक विद्यालयको वातावरण भर्ना अभियानलाई चुस्त दुरुस्त बनाउनका लागि पनि भोलिदेखि अब विद्यार्थी पनि शिक्षकको आन्दोलनमा सहभागी हुन आवश्यक छ, अभिभावक पनि समावेश हुन आवश्यक छ, जसले गर्दा राज्य के गरोस्, घुँडा टेकोस् होइन। अनि हामीलाई विद्यालय फिर्ता जाने वातावरण बन्यो भने त हामी अभिभावकसँग विद्यार्थीसँग हो, उहाँहरूका सुख दुःखमा त शिक्षक जति त को होला र, राजनीतिक दलका नेता होइन तल्ला तहका भुइँ मान्छेहरूसँग जति सुख दुःखमा भिजेका छन् राजनीतिक दलका नेता भिजेछन् जस्तो हजुरलाई अनुभूति छ?
पक्कै पनि छैन।
पक्कै पनि छैन। त्यस कारणले म भन्छु कि हामी शिक्षक अभिभावकका पनि सुख दुःखका साथी हौँ, विद्यार्थीका पनि सुख दुःखका साथी हौँ र हामीलाई दुःख पर्दा उहाँहरूले साथ दिनुहुन्छ र उहाँहरूको भविष्य निर्माणका लागि र उहाँहरूको सहज जीवनयापनका लागि पक्कै पनि हामी शिक्षक सारथी हौँ, उहाँहरूले पनि साथ दिनुहुन्छ। हामी पनि बालबालिकाको भविष्यमाथि र अभिभावकको उनीहरूको चाहनामाथि, उहाँहरूको चाहना उहाँहरूको इच्छालाई सम्बोधन गर्न बालबालिकाको भविष्य निर्माण गर्नका लागि हामी धेरै नै संवेदनशील छौँ, चिन्तित छौँ। जति सक्दो छिटो विद्यालयमा जानुपर्छ भन्ने हाम्रो त्यो किसिमको प्रण हुँदाहुँदै पनि राज्य जुन किसिमको निरीह भइरहेको छ यसले गर्दा विद्यार्थीको पढाइ दोस्रो कुरा भयो। यहाँ त राज्य संयन्त्रै फेल भएर यो राज्यको परिस्थिति नै अस्तव्यस्त भएर भोलि तपाईँ हामीले यो के अरे तपाईँको अस्तव्यस्त भएको कारणले हाम्रो जीवनयापनका तरिकैमा हामीले के अरे ठुलो समस्या भोग्नुपर्छ कि भन्ने त अर्को चिन्ता पनि छ। त्यस कारणले विद्यार्थीको पढाइ सँगसँगै राज्य व्यवस्थालाई एकदम नियमित बनाउनका लागि, संयमित बनाउनका लागि, राज्य व्यवस्थालाई प्रभावकारी बनाउनका लागि पनि हाम्रो आन्दोलन हो। यसमा सबैको समर्थन हुन्छ भन्नेमा म पूर्ण विश्वस्त छु र जति सक्दो छिटो यसलाई टुङ्ग्यायो भने हामी विद्यार्थीका सुख दुःखमा साथ दिन्छौँ।
अब यो शिक्षा जस्तो संवेदनशील विषयमा राज्य अलिकति हेरेर बसेको छ, अलिकति निरीह बनेर हेरेर बसिरहेको छ। यो हेरेर बस्ने परिवेश पक्कै पनि यसको संस्कारको मलजल हामीले नै गरेका हौँ या के हो यसको यो?
होइन, एकदम मैले अहिले नै तपाईँलाई भनिसकेको छु, प्रलोभनमा पछि विशिष्ट व्यक्तिहरूको भत्ता बढाउन सक्छ राज्यले, भ्यूटावर बढाउन सक्छ राज्यले, राष्ट्रपति शैक्षिक सुधारका नाममा विभिन्न किसिमको होइन सुन्नु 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 यो गरेर यो घाटा त राज्यलाई नै।
होइन, यो पास गर्दा घाटा कसलाई रमेश सर, मैले यो जोड्न खोजेँ।
तपाईँको गुणस्तरीय शिक्षाको प्रत्याभूति भएन भने, दक्ष जनशक्ति उत्पादन भएन भने पहिलो घाटा कसलाई?
राज्यलाई।
राज्यलाई। त्यस कारणले म भन्छु कि अनावश्यक खर्चमा उहाँहरू अगाडि बढिरहनु भएको छ। शिक्षा जस्तो संवेदनशील विषयमा उहाँहरू त विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था त टोटल बजेटको 20% बजेट शिक्षामा खर्च गर्छौँ भनेर त कैयन ठाउँमा प्रतिबद्धता जनाउनु भएको छ नि त।
पक्कै ठाउँमा।
तर उहाँले खर्च गर्नुभएको कति योभन्दा अगाडिको आर्थिक वर्षको बजेट भन्नु 10.95, कति प्रतिशत?
10 11 11 10.9 छ, 11।
2 खर्ब 3 अर्ब 66 करोड मात्र, 10.95 होइन। उहाँहरूले आफूले प्रतिबद्धता जाहेर गरे अनुसार 20% बजेट ल्याउनु भयो भने त तपाईँको सामुदायिक विद्यालयका शिक्षक मात्रै होइनन्, अभिभावक र विद्यार्थी पनि खुसी हुन्छन् र अभिभावकहरूले उहाँहरूले पनि अभिभावक शिक्षाको राम्रो प्रत्याभूति पाउनुहुन्छ। विद्यार्थीहरूलाई आवासीय सुविधा बन्न सक्छ र विद्यार्थीहरूलाई निःशुल्क शिक्षाको जुन अहिलेको तपाईँको संविधानमा उल्लेख छ तर कार्यान्वयन छैन नि, 20% बजेट बनायो भने त निःशुल्क शिक्षा पनि हुन्छ, शिक्षा के अरे विद्यार्थीहरूको पहुँच पनि बढ्छ शिक्षामा। त्यस कारणले राज्य आफूले गरेका प्रतिबद्धतामा कैयन पटक चुकेको छ। अब यो जति राज्य चुक्दै जान्छ त्यति यो राज्य व्यवस्थै उहाँहरूले के बनाउँदै फेलियर बनाउँदै जानुभएको हो कि भन्ने हामीलाई त्यस्तो किसिमको भान हुन्छ र यो राज्य व्यवस्था फेलियर नहोस् भन्नका लागि पनि हाम्रो आन्दोलन हो।
हस्, आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको अन्तर्दृष्टि कार्यक्रमलाई उपलब्ध गराउनुभयो। यहाँहरू जुन अभियानमा अगाडि बढ्नुभएको छ, शिक्षा क्षेत्र सङ्लियो भने, त्यहाँ लगानी गरियो भने भोलि राज्यकै आय आस्था बढेर जान्छ। त्यही भएर शैक्षिक क्षेत्रमा लगानी गर्ने विषयमा राज्य पछाडि हट्नु हुँदैन। जायज मुद्दा या मागलाई कुनै पनि तहमा पुगेर जो जहाँबाट जति लचक बन्दाखेरि प्रतिफल निकाल्न सकिन्छ त्यो निकाल्नुपर्ने कर्ममा यहाँहरू अगाडि बढ्नुभएको छ। यो महत्त्वपूर्ण विषयलाई लिएर अगाडि बढ्नुभएको छ। यहाँहरूको कामना पुरा होस्, मेरो तर्फबाट शुभकामना।
हस्, यस्तो संवेदनशील विषयमा सबैको ध्यान गइरहेको बेलामा अब यसले कता जाने हो भन्ने किसिमको गइरहेको बेलामा हाम्रा विचारहरू प्रस्तुत गर्ने अवसर दिएर र राज्यलाई झकझक्याउने किसिमको एउटा वातावरण तपाईँले निर्माण गर्नुभयो, यसका लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु समग्र सारा शिक्षकहरूको तर्फबाट, विद्यार्थीको तर्फबाट र हाम्रा प्यारा अभिभावकहरूको तर्फबाट। नमस्कार।
शिक्षा महत्त्वपूर्ण विषय हो। शिक्षाका विषयमा विविध व्यक्तित्वहरू, संस्थाहरू अगाडि बढेको हामीले देखिरहेका छौँ। तर के छ शैक्षिक अवस्था, के छ त्यहाँको शिक्षकहरूको व्यथा के हो, विद्यार्थीको व्यथा के हो, अभिभावक कस्तो अवस्थामा अगाडि बढिरहेका छन्, यसलाई अन्तर्तहमा पुगेर अन्तर्दृष्टि गर्ने काम हामीले कतिको गर्न सकिरहेका छौँ। वास्तवमै शिक्षकहरू एउटा सडकमा आउनुपर्ने परिवेश कहाँबाट सिर्जना भयो, त्यो पनि एकपटक होइन, बारम्बार सडकमा आइरहेको परिवेश हामीले देखिरहेका छौँ। के यो देशमा सडकमा आए मात्रै समस्याको समाधान हुने हो? यो विषयलाई गम्भीर रूपमा राज्यले लिनुपर्छ। शिक्षक जस्तो आदर्श व्यक्तिहरूलाई हामीले कहाँसम्मको प्रलोभन बाँडिरहेका छौँ, ती मुद्दाहरू कहाँसम्म जायज छन् या के रहेको छ, त्यसको वस्तु तथ्य र प्रमाणलाई हेरेर हामीले छिटो कार्यान्वयनको पक्षमा जानुपर्छ। होइन भने शैक्षिक सत्र पछाडि जान्छ र लाखौं विद्यार्थीहरूको भविष्य अन्धकारमा जान्छ। यो विषयलाई हामीले नजरअन्दाज गर्यौं भने नवपुस्ताको गालीले, उहाँहरूको श्रापले हाम्रो पुरानो पुस्ता अझ नेतृत्व तहलाई धिक्कार छ। आज कार्यक्रममा लामो समयसम्म शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्तित्व जो शिक्षकका रूपमा पनि रहनु भएको छ र शिक्षक सङ्घ तनहुँको अध्यक्षका रूपमा पनि रहनुहुने व्यक्तित्व रमेश बाबु भट्टराई हामीमाझ रहनुभयो। आगामी अङ्कमा फरक व्यक्तित्व र विषयसहित पक्कै पनि कार्यक्रम अन्तर्दृष्टि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राविधिक कक्षका मित्रहरू र म कार्यक्रम प्रस्तुता माधव भूषाल कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला स्पेस 4K television.